हुन्छ, सबैलाई जय मसीह, अभिवादन। आजको यो भिडियोमा तपाईलाई एकदमै स्वागत छ र प्रभुलाई म एकदमै धन्यवाद दिन्छु यो समयको निम्ति। अनि आज म तपाईहरूको बीचमा चाहिँ येशूको पहिलो आश्चर्य कर्म, अर्थात् काना नगरको जो विवाह थियो त्यसमा येशूले गर्नुभएको आश्चर्य कर्मको विषयमा केही कुराहरू हामी हेर्नेछौँ र एकदमै केही रुचिकर र चाखलाग्दा कुराहरू म यहाँनिर त्यो विवाहबाट व्याख्या गर्ने कोसिस गर्नेछु। अनि म आशा गर्छु तपाईँले यो भिडियोलाई हेर्नुहुनेछ र प्रार्थनासहित बस्नुहुनेछ अनि प्रभुबाट आशिष तपाईँले प्राप्त गर्नुहुनेछ। अनि येशूको पहिलो आश्चर्य कर्म, the first miracle of जीससलाई आज हामी हेर्नेछौँ, the wedding in काना। र तपाईँले यदि बाइबल पढ्ने व्यक्ति हुनुहुन्छ भने यो खण्डसँग तपाईँ परिचित हुन सक्नुहुन्छ। यूहन्ना 2 अध्यायको 1 देखि लिएर 11 सम्मबाट हामी हेर्नेछौँ। यूहन्नाको सुसमाचार 2 अध्याय 1 देखि लिएर 11 सम्म यहाँनिर यस्तो लेखिएको छ। सो यो खण्डलाई म पढ्नेछु। तेस्रो दिन गालिलको काना नगरमा एउटा विवाह थियो। येशूकी आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्त्याइएका थिए। 3 पदमा दाखमद्य सिद्धिएपछि येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमद्य छैन। 4 पदमा येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभए बमोजिम तिमीहरूले गर। अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका 6वटा घ्याम्पाहरू राखिएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पाको मुखसम्मै पानी भरिदिए। उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उघाएर भोजका मुखिया कहाँ लैजाऊ। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे जो अब दाखमद्यमा परिणत भएको थियो। त्यो कहाँबाट आएको हो सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई थाहा थियो। तब भोजका मुखियाले दुलहालाई बोलाएर भने, हरेक मानिसले पहिले असल दाखमद्य टक्र्याउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल दाखमद्य राखिदिन्छ। तिमीले त असल दाखमद्य अहिलेसम्म छाडी राखेछौ। उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह येशूले गालिलको काना नगरमा गर्नुभयो अनि उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। आमेन। परमेश्वरले पढिएको यस वचनमा आशिष दिनुभएको होस्। अनि यो आश्चर्य कर्मले, यो एउटा अचम्मको काम जो येशूले गर्नुभयो, यसले तीनवटा परिणामहरू निम्त्याएको छ। प्रत्येक कुराका परिणाम हुन्छन्। जब हामी केही कुरा गर्छौँ त्यसले एउटा न एउटा रिजल्टलाई लिएर आउने गर्छ। अनि यसरी यो येशूको पहिलो आश्चर्य कर्म अर्थात् काना नगरको विवाहमा जो येशू जानुभयो अनि त्यहाँनिर चाहिँ उहाँले 6वटा 100-100 लिटर अटाउने घ्याम्पाहरू, सामान्य अर्थमा भन्दाखेरि चाहिँ 600 लिटर पानीलाई जब येशूले दाखमद्यमा परिणत गर्नुभयो र त्यो विवाहमा चाहिँ एउटा प्रकारको आश्चर्य कर्म भयो। अनि यसले चाहिँ तीनवटा नतिजाहरू, तीनवटा परिणामहरू ल्याएको हामी देख्छौँ। पहिलो नम्बरमा चाहिँ यो येशूको पहिलो आश्चर्य कर्म साबित भयो। यसलाई चाहिँ येशूको पहिलो आश्चर्य कर्म मानियो। येशूको जन्म, येशूको बाल्यावस्था, येशूको जीवन पुरै आश्चर्य कर्मले भरिएको थियो। येशू स्वयंको जीवनमा चाहिँ थुप्रै आश्चर्य कर्महरू भएका थिए, तर जब येशू 30 वर्षको पुग्नुभयो तबसम्म उहाँले कुनै पनि प्रकारको आश्चर्य कर्महरू चाहिँ गर्नुभएको थिएन। त्यस अर्थमा चाहिँ जब हामी यसलाई हेर्छौँ, यो चाहिँ येशूको पहिलो आश्चर्य कर्म साबित भएको छ। येशूले गर्नुभएको पहिलो आश्चर्य कर्म चाहिँ काना नगरको विवाहमा गरियो। यो चाहिँ सबभन्दा अचम्मको र अद्भुतको कुरा चाहिँ छ। दोस्रो नम्बरमा येशूले आफ्नो महिमा प्रकट गर्नुभयो। उहाँ को हुनुहुन्थ्यो? उहाँ किन यो संसारमा आउनुभयो? उहाँ जीवित परमेश्वर हुनुहुन्थ्यो, यहोवा परमेश्वरको प्रतिरूप हुनुहुन्थ्यो। उहाँ यो संसारमा आउनुभएको कुरा चाहिँ सम्भवतः धेरैजनाले थाहा पाएका थिए, तर किन आउनुभएको थियो अनि उहाँ वास्तवमै को हुनुहुन्छ भन्ने कुराको ज्ञान चाहिँ धेरैलाई थाहा थिएन, किनकि उहाँले 30 वर्षको उमेरसम्म पनि आफ्नो महिमा चाहिँ प्रकट गर्नुभएको थिएन। यो आश्चर्य कर्मद्वारा अर्थात् काना नगरको यो विवाहद्वारा येशूले आफ्नो महिमा, जो ग्लोरी उहाँको थियो, जो स्वर्गको जो महिमा उहाँसँग थियो, त्यसलाई उहाँले प्रकट गर्नुभयो। तेस्रो चाहिँ उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। उहाँका चेलाहरू उहाँको पछाडि लागिरहेका थिए। येशू जहाँ गए पनि तिनीहरू उहाँको पछि पछि लागिरहेका थिए, उहाँसँगै बसेका थिए। तर तिनीहरूले अझै पनि उहाँलाई विश्वास गरेका थिएनन्। उहाँ ख्रिस्ट हुनुहुन्छ, उहाँ येशू हुनुहुन्छ, उहाँ मसीह हुनुहुन्छ, उहाँ उद्धारकर्ता हुनुहुन्छ, सम्पूर्ण मानव जातिलाई बचाउने ख्रिस्ट चाहिँ उहाँ हुनुहुन्छ भन्ने कुरामा तिनीहरूले अझै विश्वास गरेका थिएनन्। तर जब येशूले यो आश्चर्य कर्म गर्नुभयो, तिनीहरूले उहाँमाथि चाहिँ विश्वास गरे। तीनवटा महत्त्वपूर्ण कुराहरू चाहिँ यहाँनिर भए अनि यो तीनवटै महत्त्वपूर्ण कुराले चाहिँ येशूको सेवकाईलाई सुरुवात गर्यो। यसपछि नै येशूले औपचारिक रूपमा सेवकाईमा चाहिँ उहाँले कदम चाल्नुभयो। अनि यो तीनवटा महत्त्वपूर्ण कुराहरू भएको छ। यो तीनवटा महत्त्वपूर्ण कुराहरू चाहिँ, प्रभावशाली कुराहरू चाहिँ किन हुन पुगे, किन यो पहिलो आश्चर्यकर्म भयो, अनि किन यसबाट चाहिँ येशूको महिमा प्रकट भयो, अनि किन अकस्मात त्यो घटनापछि चाहिँ येशूका ती 12 जना चेलाहरू र अन्य कतिपय चेलाहरू चाहिँ येशूमा विश्वास गर्न सुरु गरे। यो महत्त्वपूर्ण घटनाको पछाडि चाहिँ पाँचवटा कारणहरू हामी देख्दछौँ। पाँचवटा यस्ता कारणहरू छन् जो यही खण्डभित्र रहेका छन्। यूहन्ना 2 अध्यायको 1 देखि 11 भित्र चाहिँ यस्ता पाँचवटा कारणहरू छन् जसले गर्दाखेरि चाहिँ यो महत्त्वपूर्ण घटना हुन पुग्यो र तिनीहरूले येशूमाथि चाहिँ विश्वास गरे। पहिलो नम्बरमा चाहिँ संगतिको कारणले गर्दाखेरि, संगति, त्यहाँनिर संगति थियो। काना नगरमा एउटा संगति भएको हामी देख्छौँ। विवाहलाई हामी एक प्रकारले संगति भन्न सक्छौँ, जहाँ विभिन्न प्रकारका मान्छेहरू आएका हुन्छन्। त्यहाँनिर दुईवटा जोडीहरूको बीचमा चाहिँ, दुईवटा व्यक्तिहरूको बीचमा चाहिँ मेलाप, एउटा संगतिको सुरुवात भएको हुन्छ। अनि विवाह चाहिँ परमेश्वरको योजना हो। परमेश्वर स्वयंले पनि अदनको बगैँचामा चाहिँ आदम र हव्वाको विवाह गरिदिनु भयो। अनि त्यो परिवारसँग परमेश्वर चाहिँ स्वर्ग छोडेर संगति गर्न आउनुहुन्थ्यो। अनि ठिक त्यस्तै तरिकामा चाहिँ नयाँ नियममा पनि काना नगरको विवाहमा जहाँ चाहिँ अद्भुत काम भएको छ, त्यहाँनिर पनि दुईवटा व्यक्तिहरू जब एक आपसमा संगति गर्ने निर्णय गरे, त्यहाँ चाहिँ पहिलो आश्चर्य कर्म चाहिँ हुन पुगेको छ। संगति त्यहाँ थियो। त्यसकारण त्यो सबै कुराको पछाडि चाहिँ संगतिको महत्त्वपूर्ण हात हुन्छ। येशूको उपस्थिति हामीसँग छ। हामी परमेश्वरको महिमालाई देख्न चाहन्छौँ भने हामी संगतिमा रहनुपर्छ। अनि हामी 2:1 पदमा चाहिँ यो कुरा स्पष्ट रूपमा भनिएको छ कि त्यहाँनिर चाहिँ संगति भएको थियो। दोस्रो कुरा चाहिँ त्यो संगति केवल संगति मानिसहरूको जमघट मात्रै थिएन, त्यो संगति केवल एउटा विवाह मात्रै थिएन, त्यहाँ येशूको उपस्थिति थियो। हामी 2 अध्यायको 2 पदमा यो देख्न सक्छौँ। त्यहाँ स्पष्ट रूपमा उल्लेख गरिएको छ, येशू आफ्ना चेलाहरूसहित त्यो विवाहमा चाहिँ जानुभएको थियो। येशूको आमा पनि त्यो विवाहमा गएको कुरा हामी पाउन सक्छौँ। त्यहाँ येशूको उपस्थिति थियो। हाम्रो संगति कस्तो छ? हामीले संगति मात्रै गरिराखेका छौँ या त फेरि त्यो संगतिमा येशूको उपस्थिति छ कि छैन? यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो संगतिमा आशिष आयो, त्यहाँ पहिलो आश्चर्य कर्म भयो, येशूको महिमा प्रकट भयो, येशूका चेलाहरूले विश्वास गरे, किनकि त्यो भोजमा, त्यो कार्यक्रममा, त्यो संगतिमा चाहिँ येशू हुनुहुन्थ्यो। तेस्रो नम्बरमा चाहिँ त्यहाँ अभाव भयो। अभावलाई कतिपल्ट हामीले सकारात्मक रूपमा नलिन सक्छौँ। हामी कोही पनि अभावबाट भएर गुज्रिन चाहँदैनौँ। हामीलाई हाम्रो प्रार्थना यही हुन्छ, हाम्रो महत्वाकांक्षा, हाम्रो इच्छा चाहिँ यही हुन्छ कि हाम्रो जीवन प्रशस्तताले भरियोस्, सधैँभरि हामीलाई जीवनमा एकदमै सबै कुराहरू परिपूर्ण हुन्, कुनै कुराको अभाव नहोस्। र वास्तवमा यदि हामीले यो सोच्छौँ भने कतिपल्ट त्यो चाहिँ गलत साबित हुन्छ। यदि त्यहाँ अभाव नभइदिएको भइदिए, यदि त्यहाँको सम्पूर्ण दाख रस दाख मध्ये चाहिँ नसिद्धिएको भइदिए, त्यहाँ पहिलो आश्चर्य कर्म हुने थिएन, त्यहाँ येशूको महिमा पनि प्रकट हुने थिएन, येशूका चेलाहरूले पनि येशूलाई विश्वास गर्ने मौका चाहिँ पाउने थिएनन्। त्यसकारण अभावले जहिले पनि परमेश्वरको महिमा हाम्रो जीवनमा लिएर आउँछ। त्यहाँनिर दाख मात्रै सिद्धियो, त्यसपछि मात्रै मानिसहरूले येशूलाई चिन्ने मौका पाए, त्यसपछि मात्रै येशूको महिमा चाहिँ प्रकट भयो, त्यसपछि मात्रै त्यहाँनिर येशूका चेलाहरूले उहाँमाथि विश्वास गर्ने मौका प्राप्त गरे। अभावले जहिले पनि हाम्रो जीवनमा आशिष लिएर आउँछ। अनि त्यहाँ अभाव थियो, त्यसकारण त्यहाँनिर चाहिँ त्यस्तो प्रकारको अद्भुत काम भएको हामी देख्न सक्छौँ। चौथो नम्बरमा चाहिँ प्रार्थना। अब तपाईँ अचम्म लाग्न सक्छ, त्यहाँ कसले प्रार्थना गर्यो भनेर तपाईँको मनमा प्रश्न हुन सक्छ। त्यहाँनिर मरियमले गएर येशूलाई प्रार्थना गरेकी छन्। उनले भनेकी छन्, यो भोजमा चाहिँ दाखमद्य सिद्धिएको छ। अनि येशूले भन्नुभएको छ, हे नारी, अब मैले के गर्नुपर्ने हो भन्ने कुरा मलाई नसम्झाउनुहोस्। 2 अध्यायको 3 पदमा हामी यो कुरा चाहिँ देख्न सक्छौँ। येशूले त्यो कुरा त्यहाँनिर बताउनु भएको छ। अनि त्यहाँनिर मरियमले चाहिँ प्रार्थना गरेकी छन् येशूको सम्मुखमा, येशू अब तपाईँले केही गर्ने समय आयो, येशू तपाईँले आफ्नो महिमा प्रकट गर्ने समय आयो, अब तपाईँले आफ्नो अचम्मको काम गर्ने समय आयो। यहाँ अभाव छ, यहाँनिर चाहिँ केही पनि पुगेको छैन, एउटा सङ्गति हो, येशू तपाईँको उपस्थिति यहाँ छ अनि यहाँनिर अभाव भएको छ। अब मैले तपाईँलाई प्रार्थना चढाएकी छु, तपाईँले केही गर्नुहोस्। अनि बल्ल येशूले चाहिँ आफ्नो पहिलो आश्चर्य कर्म त्यहाँनिर गर्नुभयो। येशूले आफ्नो महिमा प्रकट भयो अनि त्यहाँनिर चाहिँ उहाँका चेलाहरूले पनि उहाँमाथि विश्वास गर्ने मौका प्राप्त गरे। यसैले प्रार्थनाले अवस्थालाई बदलिन्छ। हामी प्रार्थनामा विश्वास गर्ने व्यक्तिहरू बनौँ, हामी घुँडा टेक्ने व्यक्तिहरू बनौँ। जब हामी प्रार्थना गर्छौँ प्रभुले वास्तवमै हामीलाई आशिष दिनुहुन्छ। अनि याकूबको पुस्तकमा पनि याकूबले लेखेको हामी पाउँछौँ, एलिया पनि हामी जस्तो साधारण व्यक्ति थिए, तर उनी प्रार्थना गर्ने व्यक्ति थिए। उनको प्रार्थनाले 3 वर्षसम्म बादललाई चाहिँ रोक्यो अनि उनको प्रार्थनाले नै पछि गएर पानी चाहिँ फेरि वर्षन सुरु गर्यो। त्यसकारण जब हामी प्रार्थना गर्छौँ प्रभुले अचम्मको काम चाहिँ गर्नुहुन्छ। मरियमले प्रार्थना गरे अनि त्यहाँनिर चाहिँ त्यहाँ एउटा एक प्रकारको अचम्मको काम हामी भएको देख्छौँ। अनि त्यसपछि पाँचौं नम्बरको कारण तपाईँहरूलाई म बताउन जाँदैछु, अन्तिम कारण त्यो चाहिँ रहेको छ नोकरहरूले आज्ञा पालन गरे। त्यहाँनिर आज्ञा पालनको काम पनि भएको छ। अनि मरियमले प्रार्थना चढाइसकेपछि चाहिँ येशूले गएर नोकरहरूलाई भन्नुभयो, त्यो 6वटा जो ढुङ्गाका भाँडाहरू थिए जसमा 100-100 लिटर अटाउन सक्थ्यो, यसरी हिसाब गर्दाखेरि 600 लिटर त्यहाँनिरको भाँडाहरू थिए। येशूले भन्नुभयो, ल अब तिमीहरूले यो भाँडालाई चाहिँ पानीले भर्नुपर्छ। अनि तपाईँ हामी विचार गरौँ, अचम्मको काम होइन। यहाँनिर चाहिँ हामी छक्क पर्थ्यौँ होला, विभिन्न प्रश्नहरू सोध्थ्यौँ होला, विभिन्न कुराहरू लिएर आउँथ्यौँ होला, के भन्छ सवाल जवाफहरू गर्थ्यौँ होला, सायद येशूसँग झगडा पनि हामी गर्थ्यौँ होला, को पागललाई ल्याइएछ यहाँ पनि भन्थ्यौँ होला। तर ती नोकरहरूले त्यस्तो केही पनि गरेन। येशूले भन्नुभयो, तिमीहरूले चाहिँ यी प्रत्येक भाँडाहरूलाई पानीले भर। अनि उनीहरूले गएर सरासर केही पनि विथआउट क्वेसनिङ, केही प्रश्न नगरिकन, वाद विवाद नगरिकन, तर्क वितर्क नगरिकन तिनीहरूले गएर पानीले त्यो भाँडाहरू भर्ने काम चाहिँ, त्यो घ्याम्पाहरू भर्ने काम चाहिँ तिनीहरूले गरे। अनि यहाँनिर कसैको आज्ञा पालनको कारणले गर्दाखेरि, 600 लिटर पानी चाहिँ दाखमध्येमा परिणत भयो। आज्ञा पालनले हाम्रो जीवनमा अचम्मको काम गर्छ। प्रिय मित्र, जसले तपाईँ यो भिडियो हेरिराख्नु भएको छ, अनुरोध छ मेरो तपाईँहरूलाई, परमेश्वरको वचनलाई आज्ञा पालन गर्नुहोस्। कतिपटक त्यो मूर्खता लाग्न सक्छ। जब परमेश्वरले अब्राहमलाई चाहिँ आफ्नो देश छोड्नको लागि भन्नुभयो 75 वर्षको उमेरमा, मूर्खता जस्तै लागिरहेको थियो। जब परमेश्वरले चाहिँ 100 वर्षको उमेरमा म तँलाई छोरा दिन्छु भन्नुभयो, मूर्खता जस्तै लाग्दै थियो। यो सबै कुरा कतिपय हामीले मूर्खता जस्तै लाग्छ। जब येशूले चाहिँ 600 लिटर पानी भर भनेर भन्नुभयो, मूर्खता जस्तै लाग्दै थियो। तर परमेश्वरले त्यही कुराबाट चाहिँ आश्चर्यकर्म हाम्रो जीवनमा गर्नुहुन्छ। अनि यहाँनिर ती नोकरहरूले बिना विवाद, बिना प्रश्न येशूको आज्ञा पालन गरे। अनि त्यहाँनिर चाहिँ त्यो 600 लिटर पानी दाखमध्येमा परिणत हुने एउटा मौका चाहिँ त्यहाँनिर आयो। अन्तिममा तपाईँलाई यही बताउन चाहन्छु, दाखमध्येको पानी जो दाखमध्येमा परिणत भयो, काना नगरको विवाह येशूको प्रथम आश्चर्यकर्म थियो। जो त्यहाँनिर उहाँले पानीलाई दाखमध्येमा परिणत गर्नुभयो, त्यो येशूको पहिलो र अति नै महत्त्वपूर्ण सेवकाईको लागि एउटा खुड्किला थियो। तीनवटा नतिजाहरू त्यहाँनिर आए। पहिलो आश्चर्यकर्म येशूको त्यहाँनिर भयो, येशूको महिमा प्रकट भयो, चेलाहरूले उहाँमाथि विश्वास गरे। किन? पाँचवटा कारणहरू छन्। संगति, त्यहाँनिर संगति थियो। दोस्रो चाहिँ येशूको उपस्थिति थियो। संगति भएर मात्रै हुँदैन, त्यो संगतिमा येशूको उपस्थिति चाहिन्छ। त्यो विवाहमा चाहिँ येशू हुनुहुन्थ्यो। तेस्रो चाहिँ अभाव थियो त्यहाँनिर, अनि अभावले गर्दाखेरि येशूले आफ्नो प्रकारको आफ्नो क्षमता, आफ्नो शक्तिलाई प्रदर्शन, आफ्नो महिमालाई प्रदर्शन गर्ने मौका उहाँले पाउनुभयो। चौथो नम्बरमा त्यहाँनिर प्रार्थना थियो। त्यहाँनिर मरियमले चाहिँ प्रार्थना गरेकी छन्, येशू तपाईँले केही गर्नुहोस् भनिकन, त्यसले गर्दाखेरि आश्चर्य कर्म भयो। अनि पाँचौं नम्बरमा चाहिँ नोकरहरूले आज्ञा पालन गरे, कसैले आज्ञा पालन गरे, त्यसले गर्दाखेरि त्यो प्रकारको अद्भुत काम त्यहाँनिर भएको छ। अनि यसकारण यो कुराहरूको महत्त्व हाम्रो जीवनमा छ। आज तपाईँहरू सबैलाई मेरो अनुरोध छ, यो खण्डबाट एकपटक तपाईँ विचार गर्नुहोस्, के तपाईँको जीवनमा संगति तपाईँले गरिराख्नु भएको छ? के तपाईँको जीवनमा येशूको उपस्थिति छ?
के तपाईँ अभावबाट भएर गुज्रदै हुनुहुन्छ? परमेश्वरले त्यहाँ पनि अचम्मको काम तपाईँको जीवनमा गर्नुहुनेछ। के तपाईँले प्रार्थना गरिराख्नु भएको छ? परमेश्वरले तपाईँको जीवनमा अचम्मको काम गर्नुहुनेछ। के तपाईँले आज्ञा पालन गरिराख्नु भएको छ? येशूले आफ्नो महिमा तपाईँको जीवनमा प्रकट गर्नुहुनेछ। यसकारण हामीले यो खण्डबाट धेरै कुराहरू छ जो हामी सिक्न सक्छौँ। मेरो प्रार्थना तपाईँहरूप्रति यही छ, अझै परमेश्वरले यो खण्डबाटका गोप्य र महिमायुक्त रहस्यहरू तपाईँको जीवनमा प्रकट गर्नुभएको म आशा गर्छु। आजको भिडियोबाट तपाईँले आशिष पाउनुभएको छ। हाम्रो परमेश्वरको अनुग्रह तपाईँ सबैको जीवनमाथि रहिरहेको। धन्यवाद सबैलाई। फेरि पनि अन्तिममा जय मसीह।